प्रधानमन्त्रीमाथि दबाव बढाउँदै बालेन गृहमन्त्रीसँग असन्तुष्ट। भदौ 24 गतेका घटनालाई आयोगले फौजदारी अपराधका रूपमा हेरेको छ गौरीबहादुर कार्की। जनसेवा आधारभूत विद्यालयमा नयाँ भवनको शिलान्यास, महिला सशक्तिकरण र समावेशी विकासको उदाहरण। मोन्था चक्रवातको त्रास नेपालसम्म 4 प्रदेश प्रभावित हुने। प्रधानमन्त्रीसँग भेटेर जेन्जी युनाइटेडले भन्यो, सबै जेन्जीलाई एकीकृत गर्न पहल गरिदिनु। पहिलो पटक सरकारले राजनीतिक दल र जेन्जी प्रतिनिधिसँग एकसाथ छलफल गर्दै। निर्वाचन, सुशासन र शीतलहरको तयारीमा जुट्न गृहमन्त्रीको निर्देशन। खेलाडीको बिजोगप्रति आक्रोशित खेलकुद मन्त्री एन्फा महासचिवलाई टेलिफोनमै गरी सोधपुछ। मुस्ताङ र मनाङमा भारी वर्षा। ओलीको प्रस्ताव जेन्जी सहितको सर्वपक्षीय सरकार। हिमपात सुरु भएकाले हिमाली क्षेत्रमा यात्रा नगर्न टानको आग्रह। माधव नेपालको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता। प्रचण्डको आह्वान, राष्ट्रिय एकताको साझा मोर्चामा गोलबन्द बनाऊ। ओली लेखकको विदेश भ्रमण रोक्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट। राष्ट्रिय सभाका सचिव अर्यालले दिए राजीनामा। प्रदीप बन्छ निर्वाचन अघि नेतृत्व परिवर्तन गर्न सके कांग्रेस लोकप्रिय पार्टी बन्छ। लिमी लाप्चामा नेपाली भूभागमा देखिन थाले चिनिया सुरक्षाकर्मी। वैशाखमा महाधिवेशनको पक्षमा कांग्रेसको संस्थापन। जेजी प्रदर्शनमा अराजकता मचाउने अधिकांश आपराधिक पृष्ठभूमिका धमाधम जाँदैछन् जेल। पूर्व एमाले सांसद देवी प्रकाश भट्टचन पक्राउ। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा आज बुधबारदेखि सुनवाई। रिटले उठाए 4 सवाल। महाधिवेशन प्रतिनिधिहरूले दबावमूलक अभियान चलाउने, को विरुद्ध चलाउने, कसलाई दबाव दिने? सडक डिभिजन काठमाडौँले 57वटा निर्माण कम्पनीलाई सोधे स्पष्टीकरण। पोर्चुगलमा एक नेपाली युवक बेपत्ता, खोजी गरिदिन परिवारको आग्रह। कास्की प्रहरीमा आक्रमण गरी हतियार लुटपाट गर्ने 18 जना पक्राउ। भालुको पित्तसहित 2 जना पक्राउ। छठ पर्व मनाउने क्रममा पोखरीमा डुबेर एकजनाको मृत्यु। भ्रष्टाचार विरोधी आन्दोलनबाट आएका मन्त्रीहरूकै सम्पत्ति विवरण गोप्य। सन् 2026 को फिफा विश्वकप खेल्ने मेस्सीको चाहना। फेरि चम्किन साम्बा भारत विरुद्ध नेपाल हावी। अमेरिकी स्टक एक्सचेन्ज नास्डाकमा नेपाली कम्पनीको कारोबार सुरु। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। बहु पुछार गरे। आज मिति 2082 कार्तिक 12 गते बुधबार, अक्टोबर 29 2025। आज बुधाष्टमी व्रत, गोरखाली पूजा, गोपाष्टमी, कार्तिक शुक्ल अष्टमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:12 भयो भने सूर्यास्त साँझ 5:22 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाई कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँका मेयर बालेन शाहले यसबीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी संघीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिका प्रमुख हुन्। सरकारका एक मन्त्रीका अनुसार केही दिन अघि उनले फेरि प्रधानमन्त्री कार्कीलाई भेटे। अघिल्लो पल्ट कुमार बेन सहित सौहार्द गफ गरी फर्केका उनले यसपल्ट एक्लै बालुवाटार गए। सरकारमाथि दबाव बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना 4 सरकारहरू कार्कीसँग राखे। एक, जेन्जी आन्दोलनमा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने। 2, दुर्गा प्रसाईलाई पक्रेर उनका गतिविधि नियन्त्रण गर्नुपर्ने। 3, सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ, जेन्जी मन्त्रीको चयन। 4, गृहमन्त्री ओमप्रकाश अर्यालको विदाई, गणपतिलाल श्रेष्ठको नामबारे चासो। कार्कीले प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेलेका बालेनले राखेका प्रस्तावहरू जेन्जी युवाहरूकै प्रतिनिधिको प्रस्ताव जस्तो भए पनि प्रचलित कानून र आन्दोलनको भावना दुवै तालमेल मिलाउँदै अघि बढ्ने आफ्नो प्रयास हुने बताएकी थिइन्। आन्दोलनको भावना सम्बोधन गर्दा कानून बिर्सन भएन, कानून हेर्दा युवाको माग बिर्सन भएन। कार्कीले बालेनलाई भनेकी थिइन्, ओली लेखक वा अरू जो कोही माथि कारवाही गर्नेकै लागि गौरीबहादुर कार्कीको आयोग बनेको छ, त्यसलाई पहिले जाँचबुझ गर्न दिउँ। स्रोतका अनुसार त्यसअघि प्रधानमन्त्री कार्कीले डाकेको सर्वदलीय बैठकमा उनी तथा मन्त्रीहरूको प्रस्तुतिलाई लिएर समेत बालेनले चासो राखेका थिए। आन्दोलनकारी पक्षको समर्थनमा प्रधानमन्त्री तथा मन्त्री बनेका व्यक्तिले सरकारको कमजोरी उदाङ्गो पार्ने गरी बोल्दा दलका प्रतिनिधिहरूले कम आँक्न थालेको उनको भनाइ थियो। बालेनको भनाइ थियो, मुख्य कुरा अहिले फेरि आन्दोलन जुलुसको तयारी देखिन्छ। दुर्गा प्रसाई लगायत समूहको आन्दोलनको कुरा गर्दैछन्, तर सरकारको तयारी चाहिँ फितलो देखियो। यसैसँग जोडेर उनले राष्ट्र, राष्ट्रिय र धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तत्काल गिरफ्तार गरिहाल्न समेत माग गरेका छन्। प्रसाईले अहिलेको सरकार बाह्य इसारामा बनेको तथा चलेको भन्दै आन्दोलन चर्काउने चेतावनी दिन थालेका छन्। प्रसाईले निरन्तर आफू लगायत केही व्यक्ति लक्षित भड्काउ अभिव्यक्ति दिएको भन्दै बालेनले तुरुन्तै निगरानी तथा नियन्त्रणमा लिनुपर्ने माग गरेका थिए। कार्कीले पनि बोलेकै आधारमा सानातिना गतिविधिकै आधारमा पहिले पक्राउ गर्न कानूनी कठाई पर्ने भन्दै सीमा सम्झाउन खोजेका थिइन्। प्रसाईले आपत्तिजनक काम गरेमा सरकार पछि नपर्ने भन्दै अहिले संयम हुन कार्कीले बालेनलाई आग्रह गरेको उनी निकट स्रोतले बताएको छ। प्रधानमन्त्रीसँग मेयर बालेनले सरकारका मन्त्रीहरूमा राजनीतिक परिवर्तन पछिको संक्रमण व्यवस्थापन गर्ने हतार कम देखिएको भन्दै गति बढाउन निर्देशन दिनुपर्ने आग्रह गरे। उनले मन्त्रीहरूमा नियमित समयको मन्त्री भएको जस्तो अनुभूति देखिएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराए। बालेनले कार्कीलाई भेट्दाको बेलासम्म जेन्जीका तर्फबाट मन्त्रीको नाम गइसकेको भए पनि नियुक्ति भएको थिएन। सरकारले युवा मध्येबाट गणपतिलाल श्रेष्ठ, बबलु गुप्ता र खगेन्द्र सुनारको नाम अघि बढाउने क्रम थियो। बालेनले संस्कृति र सम्पदा क्षेत्रमा काम गर्दै आएका गणपतिलाल श्रेष्ठबाट महानगरका कतिपय काममा असहयोग भइरहेको गुनासो गरेका थिए। उनले श्रेष्ठ र सुनारको नाम नतोकी विवादित पृष्ठभूमिहरू र उठबसहरूबारे थप अध्ययन गरेर अघि बढ्दा राम्रो हुने आग्रह गरेका थिए। प्रधानमन्त्रीसँग बालेनले भेटका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीबारे गम्भीर चासो राखेका थिए। विगतमा सुशासनका थुप्रै एजेन्डाहरूमा सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आएका गृहमन्त्री अर्याल मन्त्रीका रूपमा भने खरो उत्रिन नसकेको बालेनको गुनासो थियो। यसअघि काठमाडौँ महानगरका कानूनी सल्लाहकार रहेका अर्याललाई बालेनकै प्रस्तावमा मन्त्री बनाइएको चर्चा हुने गरी यथार्थ त्यसभन्दा भिन्न देखिन्छ। मन्त्री अर्याल स्वयंले आफूलाई बालेन प्रतिनिधि जस्तो गरी चर्चा हुने गरे पनि सर्वदलीय बैठकमा त्यसभन्दा भिन्न ढंगले पेश भएका थिए। स्रोतहरूका अनुसार महानगर सल्लाहकार हुन अर्याल गएका भए पनि बालेनसँग उनको भेट विरलै हुने गरेको थियो। अर्यालले आफू व्यावसायिक व्यक्ति भएकाले त्यसभन्दा बढ्दा अपेक्षा नगर्न र बालेनका अरू गतिविधिसँग जोडेर कनेक्सन नखोज्न समेत आग्रह गरेका थिए। क्याबिनेटमा अर्यालको खोजी स्वयं सुशीला कार्कीले नै गरेकी थिइन्। अर्यालले आफू प्रधानमन्त्रीको सल्लाहकार मात्रै हुन चाहे पनि परिस्थितिले मन्त्री बनाएको भन्दै अहिले विभिन्न आशंकाहरू जन्माइएकामा दिगदारी समेत पोखेका थिए। मलाई समयमा चुनाव गराएर जिम्मेवारी कहिले बिसाउँ जस्तो भइरहेको छ, अर्यालले अघिल्लो साता बताएका थिए। यस्तै प्रकृतिका भनाइहरू पनि विभिन्न दलका प्रतिनिधिहरूसँगको संयुक्त बैठकमा राखेका थिए। प्रधानमन्त्री कार्कीले पनि अर्यालकै जोडबल तथा भूमिको कारण आफू प्रधानमन्त्री बनेको उक्त संयुक्त बैठकमा खुलस्त राखेकी थिइन्, जसकारण बालेनले आफूलाई महत्व नदिएको महसुस गरेका छन्। गृहमन्त्रीले प्रचलित कानून देखाएर युवाहरूको अपमान गर्न खोज्नुभयो, यत्रो शहीद हुँदा कुन कानून हेरिरहेको थियो, दोषीलाई पक्रिनु पर्दैन, बालेनको प्रश्न थियो। बालेनले सरकारले विद्रोहको म्यान्डेट कार्यान्वयन नगरे अप्रिय परिस्थिति आउन सक्ने बताएको समेत स्रोतले बताएको छ। गत भदौ अन्तिम साता भएको जेन्जी आन्दोलनका घटनाबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले फौजदारी अपराधमा संलग्नलाई कारवाही गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने बताएका छन्। जिल्ला प्रशासन कार्यालय मकवानपुरले मंगलबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा आफ्ना धारणा राख्ने क्रममा उनले भदौ 23 गते जेन्जी आन्दोलन भएको र भोलिपल्ट 24 भदौमा घटनाहरू पूर्ण फौजदारी अपराध अन्तर्गत पर्ने उल्लेख गरेका छन्। 23 गते भएको घटना आन्दोलनको माग थियो, तर 24 गते भएको घटना आगजनी, लुटपाट र डकैती जस्ता अपराधी कार्य हुन्। आयोगले त्यसलाई आन्दोलन नभई फौजदारी अपराधका रूपमा हेरेको छ, कार्कीले भनेका छन्। अन्तर्क्रियामा उनले यसलाई प्रश्न पार्न थप उदाहरण समेत दिएका थिए, जस्तो कि कसैको घरमा आगो लागेको छ, त्यहाँ कोही देखिन्छ भने देखिएको मान्छे चिनिन्छ, लुटेर लगेको छ, चोरेर लगेको छ भने त्यसको अनुसन्धान तुरन्तै गर्ने र प्रमाणित देखिन्छ भने मुद्दा लगाउनका लागि प्रहरीबाट सरकारी वकिल कहाँ जान्छ। यस्तो उदाहरण प्रस्तुत गरेका कार्कीले पछिल्लो घटनापछि प्रहरी आफैमा काम गर्ने हिम्मत र हौसला नभएको प्रति चिन्ता व्यक्त गरे। अस्तिको घटनापछि प्रहरी पूरा डाउन छ, काम गर्ने हिम्मत हौसला नै छैन, भोलि हामीलाई पड्डी के होला भन्ने छ, कार्कीले भनेका छन्। फौजदारी कसुरमा त्यो अपराधको अनुसन्धान गर्ने भन्ने कुरो अहिलेको कानूनले प्रहरीले गर्नुपर्छ। गत महिनाको जेन्जी आन्दोलनमा भएको दमन र भोलिपल्टको आगजनीको घटनाबारे जाँचबुझ गर्न गठन भएको आयोगका पदाधिकारीहरू सूचना एवं विवरण संकलनका लागि देशव्यापी दौडामा लागेका छन्। आयोगका अध्यक्ष गौरीबहादुर कार्की हेटौँडामा छन्। उनी त्यहाँबाट मध्य प्रदेशको पश्चिमी भागहरू घुमेर फर्किने योजना रहेको छ। कास्की अन्नपूर्ण गाउँपालिका 10 गान्द्रुक फुलीबाङ स्थित श्री जनसेवा आधारभूत विद्यालयमा एक विशेष समारोहका बीच नयाँ 3 कोठे विद्यालय भवनको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। अन्नपूर्ण गाउँपालिका र पहाड ट्रस्ट नेपालको संयुक्त लागत साझेदारीमा निर्माण हुन लागेको सो भवन पहाड ट्रस्ट नेपालको 70% र अन्नपूर्ण गाउँपालिकाको 30% लागत साझेदारीमा जम्मा रु 40 लाखको लागतमा निर्माण हुँदैछ। विद्यालयका प्रअ अनिता विकले जानकारी दिँदै भवन निर्माण कार्यले विद्यालयमा पठन पाठनको वातावरण अझ सुदृढ हुने बताएकी छिन्। शिलान्यास कार्यक्रममा गाउँपालिकाका जनप्रतिनिधि, पहाड ट्रस्ट नेपालका प्रतिनिधि, स्थानीय अभिभावक, शिक्षक, विद्यार्थी र समुदायका अगुवाहरूको उल्लेखनीय उपस्थिति थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूले नयाँ भवनको निर्माणले ग्रामीण क्षेत्रका विद्यालयहरूका लागि सुरक्षित र प्रेरणादायी अध्ययन वातावरण तयार पार्ने विश्वास व्यक्त गरे। सो विद्यालयका प्रधानाध्यापक अनिता विक र विद्यालय व्यवस्थापन समितिकी अध्यक्ष दुवै महिला तथा दलित समुदायकी हुन्, जसले यो परियोजनालाई महिला सशक्तिकरण र समावेशी नेतृत्वको प्रेरणादायी उदाहरण बनाएको छ। यसले गाउँ स्तरमै दलित र महिलाहरूको नेतृत्व क्षमतालाई उजागर गर्दै अन्य विद्यालयका लागि पनि प्रेरणा बनेको छ। उक्त अवसरमा अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष तथा भूपो शिक्षक गौतम गुरुङले आफ्नो मन्तव्यमा भनेका छन्, यो हामी सबैका लागि खुसीको क्षण हो। यो भवनले गाउँका बालबालिकालाई उज्जवल भविष्यको बाटोमा अघि बढ्न मद्दत गर्नेछ। उनले थपे, यस निर्माण कार्यमा साथ र सहयोग पुर्याउनुहुने पहाड ट्रस्ट नेपाल, अन्नपूर्ण गाउँपालिका कास्की, जग्गादाताहरू, चन्दादाताहरू र व्यवस्थापनमा खटिने सम्पूर्ण फुलिवाङवासीहरूलाई हार्दिक धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। विद्यालयको भवन निर्माण कार्य आगामी केही महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नयाँ भवन सञ्चालनमा आएपछि विद्यार्थीहरू सुरक्षित, सहज र प्रेरणादायी वातावरणमा अध्ययन गर्न सक्ने अपेक्षा गरिएको छ। बंगालको खाडीमा विकसित मन्था चक्रवातको प्रभाव नेपालसम्म पुग्ने देखिएको जल तथा मौसम विज्ञान विभागले चेतावनी दिएको छ। मन्था मंगलबार राति भारतको आन्ध्र प्रदेश हुँदै नेपालको मध्य भूभागतिर सर्यो। बिहानसम्म बागमती, मधेस र कोशी प्रदेशमा बढी हुने सम्भावना छ। मधेस र कोशीका धेरै स्थानमा मध्यमदेखि भारी वर्षा र उच्च पहाडी क्षेत्रमा हिमपात हुन सक्ने विभागको अनुमान छ। कोशी, बागमती र मधेसका नदीमा आकस्मिक बाढी, पहिरो र यातायात अवरोधको जोखिम रहेको बताइएको छ। मन्था नाम थाइल्याण्डले दिएको हो, जसको अर्थ सुगन्धित फूल हो। जेनजी युनाइटेड फर चेन्ज नामक युवा ग्रुपले विभाजित जेनजी अभियानलाई एकताबद्ध गर्न सरकारलाई अभिभावकको भूमिका खेल्न आग्रह गरेको छ। मंगलबार प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा उनीहरूले सबै जिल्लाका जेनजी समूहहरूलाई एकीकृत गरिदिन माग गरे। प्रतिनिधि सदीक्षा राईका अनुसार प्रधानमन्त्री र गृहमन्त्रीको सकारात्मक प्रतिक्रिया दिएका छन्, तर माग नपुगे आन्दोलनले नयाँ रूप लिन सक्ने चेतावनी दिएका छन्। उनीहरूले केही समूह आन्दोलनमा अवरोध गरेको आरोप लगाउँदै जेनजीको मुख्य एजेन्डा एकता, भ्रष्टाचार मुक्त देश र प्रत्यक्ष कार्यकारी प्रणाली भएको बताएका छन्। निर्वाचनको वातावरणका लागि सम्बद्ध पक्षहरूसँग सघन वार्ता र छलफल गरिरहेको सरकारले पहिलो पटक राजनीतिक दल र जेनजी प्रतिनिधिबीच छलफल गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार अपराह्न 4 बजे सरकारले त्रिपक्षीय बैठक बोलाएको थियो। बैठकमा सरकार, राजनीतिक दल र जेनजी समूहका प्रतिनिधिहरू उपस्थित हुने बताइएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचनको माहौल बनाउन संयुक्त बैठक आयोजना गरिएको बताएका छन्। उनले निर्वाचन सफल बनाउन राजनीतिक दल र सम्बद्ध पक्षसँग चरणबद्ध वार्ता र छलफल भइरहेको जानकारी दिएका थिए। यसअघि कार्तिक 4 गते सरकार र राजनीतिक दलबीच छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा भएको सर्वदलीय बैठकमा आवश्यक वातावरण बनाएर निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने गरी सर्वैपक्षीय सकारात्मक भएका थिए। यसैबीच विभिन्न औपचारिक छलफल र संवाद पनि भएका थिए। लामो समयपछि भएको औपचारिक राजनीतिक संवादले निर्वाचनको माहौल बनाएको सम्बद्ध पक्षको भनाइ छ। निर्वाचनको तयारी स्वरूप सरकारले सबै खाले काम अगाडि बढाएको मन्त्री खरेलले बताए। सरकारले निर्वाचन आयोगसँग पनि विभिन्न चरणमा छलफल गरी निर्वाचनको वातावरणका लागि ताकेता गरिरहेको छ। सोही अनुसार आयोग निर्वाचनको आवश्यक तयारीमा जुटिसकेको छ। गृहमन्त्रीले जेनजी आन्दोलनपछि बदलिँदो सुरक्षा परिस्थितिमा शान्ति, सुशासन र आसन्न निर्वाचन तयारीमा केन्द्रित हुन सुरक्षा निकायलाई निर्देशन दिएका छन्। महोत्तरीमा भएको मध्य प्रदेश स्तरीय सुरक्षा समन्वय बैठकमा उनले सरकारले तीन प्राथमिकता शान्ति स्थायित्व, फागुन 29 गतेको निष्पक्ष निर्वाचन र सुशासन प्रवर्धनलाई मुख्य कार्यसूची बनाएको बताएका छन्। आन्दोलनमा घाइते र मृतकका परिवारलाई राहत र सहयोगका लागि छिट्टै निर्णय हुने उनले जनाए। उनले निर्वाचन सुरक्षालाई प्राथमिकता दिँदै सम्बन्धित गस्ती, पारदर्शिता, अपराध नियन्त्रण र राजस्व चुहावट रोक्न पनि निर्देशन दिएका छन्। भारत भ्रमणका क्रममा राष्ट्रिय महिला फुटबल टोलीले सामना गरेको व्यवस्थापकीय समस्याप्रति युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले चासो व्यक्त गर्दै एन्फाका महासचिव किरण राईसँग स्पष्टीकरण मागेका छन्। खेलाडीहरूले खाना, बसोबास र यात्रामा समस्या भएको गुनासो सार्वजनिक भएपछि मन्त्रीले टेलिफोन मार्फत एन्फाप्रति आक्रोश व्यक्त गरे। उनले राष्ट्रिय टोली पठाउँदा स्पष्ट योजना र जिम्मेवारी आवश्यक हुने बताएका छन्। महासचिव राईले केही समस्या भए पनि समाधान भइसकेको दावी गरे, तर मन्त्रीले एन्फाले जिम्मेवारीबाट पन्छिनु गल्ती भएको भन्दै विस्तृत छलफल गर्ने बताएका छन्। पश्चिमी वायुका साथै अरब सागरबाट उत्पन्न न्यूनचापीय प्रणालीका कारण मौसम बदली हुँदा मनाङ र मुस्ताङमा भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका सूचना अधिकारी दिनकर कायस्थका अनुसार मनाङ र मुस्ताङमा भारी वर्षा भएको उल्लेख गरिएको छ। विभागका अनुसार मनाङको चामेमा पछिल्लो 24 घण्टामा 64.4 मिलिलिटर वर्षा भएको छ। त्यसैगरी मुस्ताङको जोमसोङमा 51.2 मिलिमिटर वर्षा भएको छ। 50 मिलिमिटरदेखि 100 मिलिमिटरसम्मको वर्षालाई भारी वर्षामा मापन गर्ने गरिन्छ।
अन्य धेरै जिल्लामा मध्यमसम्म वर्षा भएको विभागले जनाएको छ। मंगलबार 3:40 बजेसम्मको अभिलेख अनुसार डोल्पाको दुनैमा 36, जुम्लामा 13 मिलिमिटर वर्षा भएको थियो। पछिल्लो 12 घण्टामै बागलुङ पर्वतमा 24 मिलिमिटर, प्युठानमा 21.8 मिलिमिटर, सिन्धुपाल्चोकमा 29.6 मिलिमिटर वर्षा भएको छ। चितवनमा 23 र लमजुङमा 27 मिलिमिटर वर्षा भएको थियो। हिमाली क्षेत्रमा बाक्लो हिमपात भएको छ भने तल्लो भेगमा वर्षा भइरहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा चिसो बढे पनि हल्का वर्षा महसुस भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी सहितको जनसहभागिता सर्वदलीय सरकार गठनको प्रस्ताव अघि सारेका छन्। मानवाधिकार अलायन्ससँग सोमबार भएको भेटमा उनले वर्तमान संकट समाधानका लागि मार्गचित्र प्रस्तुत गर्दै प्रतिनिधि सभा पुनर्स्थापना र संविधान संशोधनको आवश्यकता औँलाए। ओलीका अनुसार संसद सदस्य नभएको व्यक्ति पनि सहमतिबाट चुनावी प्रधानमन्त्री बन्न सक्ने व्यवस्था गर्नुपर्छ। आफूलाई जेनजी आन्दोलनले हटाए पनि पूर्ण प्रधानमन्त्रीको दावी नगर्ने उनले स्पष्ट पारे। 3 महिनाभित्र निर्वाचन सम्भव रहेको बताउँदै उनले फागुन 29 गते नै निर्वाचन गर्ने प्रस्ताव गरेका छन्। पर्वतीय पर्यटन व्यवसायीहरूको छाता संस्था trekking agencies association of Nepal टानले हिमाली क्षेत्रमा वर्षासँगै हिमपात सुरु भएकाले यात्रा नगर्न आन्तरिक तथा बाह्य पर्यटकलाई आग्रह गरेको छ। टानका अध्यक्ष सागर पाण्डेले विज्ञप्ति जारी गरी जल तथा मौसम विज्ञान विभागबाट जारी मौसम पूर्वानुमान अनुसार पश्चिमी वायु र अरब सागरमा बनेको न्यूनचापीय प्रणालीका कारण कार्तिक 10 देखि 12 गतेसम्म कर्णाली, लुम्बिनी र गण्डकी लगायतका प्रदेशमा हल्कादेखि मध्यम वर्षा भएकाले हिमाली क्षेत्रको यात्रामा ध्यान दिन आग्रह गरेका हुन्। मौसम पूर्वानुमान अनुसार नै हाल डोल्पा, धौलागिरी, मुनाङ, मस्ताङ, मनास्लु, लाङटाङ, सगरमाथा लगायतका पर्यटकीय गन्तव्यमा वर्षासँगै हिमपात समेत सुरु भई पदयात्रा लगायतका सम्पूर्ण पर्यटकीय गतिविधि प्रभावित भइरहेको टानले जनाएको छ। अध्यक्ष पाण्डेले कतिपय स्थानमा स्थानीय प्रशासनले पदयात्रा गर्न रोक समेत लगाइसकेको भन्दै मौसममा सुधार नआउन्जेलसम्म उच्च हिमाली क्षेत्र तथा उच्च पास भएर जाने सम्पूर्ण पदमार्गमा हुने पदयात्राहरू नगर्न नगराउन पदयात्री आरोहण दलका सदस्य तथा सहयोगी टोलीलाई अनुरोध गरेको छ। टानले उद्धार लगायतका कार्यका लागि सहजीकरण तथा समन्वयका लागि स्थानीय सरकार, स्थानीय प्रशासन तथा सुरक्षा निकाय, प्रहरी, सशस्त्र सेना, संरक्षण क्षेत्रका व्यवस्थापक, टान गण्डकी तथा टान केन्द्रीय कार्यालयलाई सम्पर्क गर्न समेत अनुरोध गरेको छ। सरकारले नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई फिर्ता बोलाएको छ। पूर्व प्रधानमन्त्रीको हैसियतमा उनलाई दिएको सुविधा फिर्ता गरिएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। उनको सुरक्षामा सशस्त्र प्रहरीका 13 सहित नेपाल प्रहरी पनि खटिएका थिए। मापदण्ड अनुसार उनले पाउने 2 जना कायमै राखेर सबै सुरक्षाकर्मी फिर्ता बोलाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीका प्रवक्ता विनोद घिमिरेका अनुसार मापदण्ड अनुसार पाउनुपर्ने सुरक्षा यथावत रहेको जानकारी दिए। तर सशस्त्र प्रहरीका प्रवक्ता शैलेन्द्र थापाले भने यस विषयमा कुनै प्रतिक्रिया दिन चाहेका छैनन्। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान अवस्थामा संविधानको रक्षा गर्दै समुन्नत लोकतन्त्रको विकास र राष्ट्रिय स्वाधीनताका लागि सबै गणतान्त्रिक शक्तिलाई राष्ट्रिय एकताको साझा मोर्चामा गोलबन्द हुन आह्वान गरेका छन्। देशका सामु अहिले देखिएका जटिलता, जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्ने ऐतिहासिक जिम्मेवारी रहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले सामाजिक सञ्जाल मार्फत उक्त आह्वान गरेका हुन्। राष्ट्रले भोगिरहेको समस्या संकटको समाधान अग्रगामी क्रान्तिकारी विचार, प्रतिबद्ध संगठन र इमान्दार राजनीतिक पहलकदमीबाट मात्रै सम्भव रहने उनले बताएका छन्। देशभक्त, प्रगतिशील वामपन्थी शक्तिहरूबीच संगठनात्मक ध्रुवीकरण तथा लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य बनेको छ। राष्ट्रिय स्वाधीनता, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद निर्माणको आधार तयार पार्न माओवादी सहितका वामपन्थी शक्तिहरूले एकता र साझा आन्दोलन मार्फत अघि बढ्नु आजको आवश्यकता हो, उनले भनेका छन्। अध्यक्ष प्रचण्डले उक्त सत्यलाई आत्मसात गर्दै देशका सबै माओवादी धारा सहितका वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन पनि अपील गरेका छन्। सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको विदेश भ्रमण र आवतजावतमा रोक लगाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। अधिवक्ता डाक्टर प्रेमराज श्रवालले दायर गरेको रिटमा निर्णय गैरकानूनी भएकाले तत्काल कार्यान्वयन रोक्न अन्तरिम आदेश माग गरिएको छ। जेनजी आन्दोलन पछिका घटनाको छानबिन गर्न गठित आयोगको सिफारिसमा रोक लगाइएको। रिटमा उक्त कदमले संविधानका मौलिक हक, सम्मानपूर्वक बाँच्ने स्वतन्त्रता, समानता र आवतजावतको अधिकार उल्लङ्घन गरेको दावी छ। सिलवालले सरकारको निर्णय अन्तर्राष्ट्रिय कानून विपरीत भएको भन्दै खारेज गर्न माग गरेका छन्।
राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले पदबाट राजीनामा दिएका छन्। सचिव अर्यालले दिएको राजीनामा स्वीकृतिका लागि राष्ट्रपति कार्यालयमा पुगिसकेको छ। सचिव अर्यालले मंगलबारबाटै लागू हुने गरी पदबाट राजीनामा दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयले एक विज्ञप्ति मार्फत सचिव अर्यालले राजीनामा आइपुगेको जानकारी दिएको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले आसन्न निर्वाचनअघि नेतृत्व परिवर्तन आवश्यक रहेको बताएका छन्। उनले जेनजी पुस्ता र नयाँ मतदातालाई आकर्षित गर्न पार्टीले महाधिवेशन मार्फत नयाँ नेतृत्व र स्पष्ट नीति तय गर्नुपर्नेमा जोड दिएका छन्। सामाजिक सञ्जाल मार्फत जारी भिडियो सन्देशमा उनले भदौ 23-24 को आन्दोलनपछि कांग्रेस यथास्थितिमा रहन नसक्ने बताएका छन्। पौडेलका अनुसार महाधिवेशनले पार्टीभित्रको विवाद समाधान, सुशासन र भ्रष्टाचार विरुद्ध स्पष्ट धारणा निर्माण गर्नेछ। उनले पुसभित्रै फास्ट ट्र्याक गतिविधिबाट 15औं महाधिवेशन सम्पन्न गरी चुनावमा कांग्रेसलाई पहिलो दल बनाउन आग्रह गरेका छन्। हुम्लाको नामखा गाउँपालिका 6 लिमी लाप्चा क्षेत्रमा हाल चिनिया सुरक्षाकर्मीको गतिविधि र निगरानी बढेको स्थानीयले बताएका छन्। नेपाली भूभागमै चिनिया सुरक्षाकर्मीले माइकिङ गरी तीर्थयात्रीहरूको आवजावत अवरोध गरेको गुनासो छ। लिमी लाप्चा क्षेत्र नेपाल चीन सीमाङ्कनका क्रममा अस्पष्ट मानिएको क्षेत्र हो। सिमकोटबाट कैलाश मानसरोवर दर्शनका लागि पुगेका तीर्थयात्रीलाई रोक लगाइएको पुष्टि प्रमुख जिल्ला अधिकारी टेककुमार रेग्मीले गरेका छन्। उनले सीमा अस्पष्टताका कारण गृह मन्त्रालयमा जानकारी गराएको बताए। यसअघि पनि चिनिया पक्षले सो क्षेत्रमा निगरानी बढाउँदै नेपालीहरूलाई दर्शनमा रोक लगाउँदै आएको छ। नेपाली कांग्रेसका संस्थापन पक्षका नेताहरूले मंगिरमा 15औं महाधिवेशन सम्भव नभएको निष्कर्ष निकालेका छन्। ललितपुरमा मंगलबार भएको देउबा निकट नेताहरूको बैठकले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीको सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने ठहर गरेको हो। सहभागी नेताहरूले निर्वाचनपछि आगामी वैशाख वा जेठमा महाधिवेशन गर्ने प्रस्ताव राख्दै सबै पक्षको सहमति जुटाउने जिम्मा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएका छन्। छलफलमा प्रकाशमान सिंह, रमेश लेखक सिटौला, निधि कोइराला, ज्ञानेन्द्र कार्की लगायतका 1.5 दर्जन नेताहरू सहभागी थिए। जेनजी प्रदर्शनमा भएको हिंसा, आगजनी र तोडफोडमा संलग्न धेरै व्यक्ति आपराधिक पृष्ठभूमिका रहेको प्रहरीको अनुसन्धानले देखाएको छ। समीर, राजु परियार, अर्जुन शाही सहित अन्य पक्राउ परेका व्यक्तिहरूलाई चोरी, ठगी, डकैती र प्रहरी हत्यामा अनुसन्धान भइरहेको छ। काठमाडौँ जिल्ला प्रहरी अनुसार 32 जनालाई थुनामा राखिएको छ भने 72 जनालाई हाजिरी जवानीमा छाडिएको छ। पूर्वपक्षका लागि 6 जनालाई थुनामा पठाइएको छ, जसमा प्रहरी हत्यामा संलग्न 4 जना पनि छन्। ललितपुरमा पनि 26 जनालाई पक्राउ गरिएको छ। प्रहरी प्रधान कार्यालयले जेनजीको नाममा 36,000 भन्दा बढी भिडियो संकलन गरी कानूनी प्रक्रिया अघि बढाएको छ। आर्थिक हिनामिनाको आरोपमा नेकपा एमालेका पूर्व सांसद तथा व्यवसायी देवीप्रसाद भट्टचनलाई प्रहरीले पक्राउ गरेको छ। प्रभु ग्रुपका अध्यक्ष समेत रहेका भट्टचनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मंगलबार ललितपुरबाट नियन्त्रणमा लिएको हो। उनी विरुद्ध प्रभु म्यानेजमेन्टको अध्यक्ष कुसुम लामाले 98 करोड़ भन्दा बढी ठगी गरेको आरोपमा एक वर्ष अघि जाहेरी दिएको थिइन्। जाहेरी प्रारम्भमा जिल्ला प्रहरी परिसर काठमाडौँमा अलपत्र परेको थियो र सरकारी वकिलको कार्यालय मार्फत दर्ता गरिएको थियो। सत्तारूढ दलका सांसद भएका कारण अनुसन्धान अघि बढ्न सकेको थिएन। जेनजी आन्दोलन पछिका राजनीतिक घटनाक्रमसँग सम्बन्धित रिट निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलास बुधबार प्रारम्भिक सुनवाई गर्दैछ। 26वटा रिट निवेदन एउटै सिलसिलामा सुनवाई हुने योजना छ। रिटमा 4 मुख्य संवैधानिक प्रश्न उठेका छन्। राष्ट्रपतिले गैर संसदीय प्रधानमन्त्री नियुक्त गरेको, प्रतिनिधि सभाबाट विश्वासको मत पाउन नसकेको अवस्थामा संविधानको धारा 76 अनुसार सरकार गठन हुनुपर्ने हो। तर राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गरे, जसलाई रिटमा गैर संवैधानिक भनिएको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक। प्रधानमन्त्री नियुक्त भएसँगै प्रतिनिधि सभा विघटन गरेको कदम संविधानको धारा 76 को 7 बाहिरको भएको दावी गरिएको छ। पूर्व प्रधान न्यायाधीश र न्यायाधीशको सरकारी नियुक्ति गलत। संविधानको धारा 132 अनुसार पूर्व प्रधान न्यायाधीश वा सर्वोच्च न्यायाधीशलाई अन्य सरकारी पदमा नियुक्त गर्न नहुने उल्लेख छ। यस आधारमा कार्की र सिन्हाको नियुक्तिमाथि प्रश्न उठाइएको छ। ओली लेखकमाथि कारबाहीको माग। केही रिटमा जेनजी आन्दोलनको दमनमा निवर्तमान प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकमाथि कारबाहीको माग आदेश गरिएको छ। सुनवाई संवैधानिक इजलासको एनेक्स भवनमा हुनेछ। न्यायाधीशको टुङ्गो बुधबार बिहान 10:30 बजेसम्म तय हुनेछ। अन्तरिम आदेशको सम्भावना पनि छ, तर संवैधानिक इजलासले अपूर्ण क्षति र आवश्यकता बीचको सन्तुलन हेरेर निर्णय गर्नेछ। अदालतले अन्तरिम आदेश जारी गर्ने, कारण देखाउ आदेश दिने वा दुवै पक्षलाई छलफलका लागि बोलाउन विकल्प दिएको छ।
कांग्रेसमा नियमित वा विशेष महाधिवेशन कहिले गर्ने भन्ने विवाद छ। 4743 प्रतिनिधि मध्ये 2488 जनाले विशेष महाधिवेशनको माग गरेका छन्। विधान अनुसार 40% प्रतिनिधिले मागेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। संस्थापन पक्ष मंगिरभित्र महाधिवेशन सम्भव नदेख्दैछ। मुख्य कारण क्रियाशील सदस्यता नवीकरण नहुँदा नयाँ सदस्यता नखोल्नु र व्यवस्थागत तयारीको अभाव रहेको हो। संस्थापन पक्ष भन्छ कि मंगिरमा महाधिवेशन गर्दा फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा प्रभाव पर्न सक्छ, त्यसैले उनीहरू महाधिवेशन वैशाखमा गर्न सुझाइरहेका छन्। हस्ताक्षर संकलन गरेर दबाब दिने तयारी गरेको देखिन्छ, तर संस्थापन पक्षले विशेष महाधिवेशनले पार्टीलाई कमजोर पार्ने चेतावनी दिएको छ। अहिलेसम्म 3 जिल्लामा मात्र सदस्यता टुङ्गिएको छ। नयाँ सदस्यता वितरण, नावली छानबिन र अन्य व्यवस्थागत तयारी बिना मंगिरमा महाधिवेशन सम्भव छैन। पार्टी नेतृत्व चाहिन्छ कि फागुन 21 को चुनावमा फ्रेन्च म्यान्डेट लिएर जानुपर्छ। उम्मेद्वार र चयन व्यक्तिगत अनुहारमा आधारित नहुने पार्टी र कामलाई केन्द्रबिन्दुमा राखेर चुनावी अभियान अघि बढाउनु पर्ने योजना छ। असोज 28बाट सुरु भएको बैठक स्थगित छ। कार्तिक 13 गते पुनः सुरु हुने तय छ। बैठकको मुख्य एजेन्डा महाधिवेशनको समय र फागुन 21 को निर्वाचनसँग सम्बन्धित विषय हो। पार्टीभित्र क्रियाशील सदस्यता निर्वाचन तयारीलाई प्राथमिकता दिँदै महाधिवेशनको समय व्यवस्थागत र रणनीतिक कारणले मंगिरमा सम्भव नदेखिएको अवस्था छ, जबकि विशेष महाधिवेशनका पक्षहरूले 5 दबाब बनाउने तयारी गरेका छन्। सडक डिभिजन काठमाडौँले सडक र पुल निर्माणको ढिलाइ र सन्तोषजनक प्रगति नहुँदा 57वटा निर्माण कम्पनीलाई 15 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। प्रमुख सुबोध कुमार देवकोटाका अनुसार ठेक्का सम्पन्न गर्न तदारुकता नदेखाएको, संशोधित कार्यतालिका पालन नगरेको, ठेक्काको म्याद नपुग्दा समेत काम अलपत्र परेको अवस्थामा स्पष्टीकरण सोधिएको हो। यदि कम्पनीहरूले यथोचित कारण प्रस्तुत गरेनन् भने सर्वाधिक खरिद ऐन 2063 नियमावली 2064 र ठेक्का सम्झौताको प्रावधान अनुसार ठेक्का अन्त्य गर्न कारबाही अघि बढाइनेछ। वैदेशिक रोजगारी लागि पोर्चुगल गएका 34 वर्षीय नेपाली युवक जितेन्द्र पाण्डे 2 वर्षदेखि त्यहाँ बस्दै आएका थिए र उनी विगत सोमबारदेखि बेपत्ता भएका छन्। पाण्डे पोर्चुगलको राजधानी लिस्बन नजिकैको सिन्ट्रा क्षेत्रमा बेपत्ता भएका हुन्। पाण्डेका साथी विदुर तामाङका अनुसार अघिल्लो आइतबार राति पाण्डे साथीको फोन लिन गएका थिए, त्यसपछि सम्पर्कविहीन भएका छन्। बेपत्ता भएपछि परिवार र स्थानीय प्रहरीलाई खबर गरिएको छ। पाण्डेको रेजेन्सी, बैंक कार्ड, राहदानी तथा अन्य सामान बस्ने कोठामा नै भेटिएको छ। पोर्चुगलका लागि नेपाली राजदूत प्रकाशमणि पौडेलका अनुसार दूतावासले स्थानीय प्रहरीले खोजीमा सहजीकरण गर्दै सक्दो पहल गरिरहेको छ। पाण्डे सिन्ट्रा स्थित एक प्याकिङ कम्पनीमा काम गर्दै आएका थिए र नेपालमा उनका वृद्ध बुवा आमा तथा दिदीबहिनी छन्। भदौ 24 गते कास्की जिल्लामा भएको जेन्जी आन्दोलनको क्रममा प्रहरी कार्यालय मातहतका 27वटा प्रहरी चौकीमा तोडफोड, आगजनी र हतियार लुटपाटमा संलग्न 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये 10 जनालाई जिल्ला अदालत कास्कीले 6 दिनमा थपेर अनुसन्धान अघि बढाएको छ भने 8 जनालाई धरोटीमा रिहा गरिएको छ। पक्राउ परेका मध्ये धेरै व्यक्ति विगतमा पनि विभिन्न अपराधमा संलग्न, हिरासतबाट फरार, मदिरा तथा लागू पदार्थ सेवन गर्ने व्यक्ति रहेको कास्की प्रहरी प्रमुख एसपी नवीन कार्कीले बताएका छन्। उनीहरूमध्ये राजेश मक्रान्ति र नारायण साईसँग पूर्वमा सार्वजनिक अपराध र अभद्र व्यवहारका मुद्दा छन् भने भदौ 24 गते हिरासतबाट फरार भएका लङबहादुर नेपाली लगायत केही पक्राउ परेकाले प्रहरी चौकीमा आगजनी, तोडफोड र हतियार लुटेको भेटिएको छ। एसपी कार्कीका अनुसार प्रहरीले पहिलो प्राथमिकतामा लुटिएका हतियार फिर्ता ल्याउने, फरार कैदीबन्दीको खोजी गर्ने र सरकारी तथा निजी प्रतिष्ठानमाथि तोडफोड गर्ने अन्य व्यक्तिहरूलाई पक्राउ गर्ने काम गरिरहेको छ। साथै मोटरसाइकलको लाइसेन्स मोडिफाई गरी पड्काउने र समाजमा आतंक सिर्जना गर्ने विरुद्ध अपरेसन 365 सञ्चालन गरिएको छ, जस अन्तर्गत 113वटा मोडिफाई मोटरसाइकल नियन्त्रणमा लिएको, 28 जना विरुद्ध अभद्र व्यवहार मुद्दा दर्ता गरिएको र 16 जनालाई सम्झाइ बुझाइ जिम्मा लगाइएको छ। भालुको पित्तसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 रूपसेटारबाट 2 जनालाई पक्राउ गरेको एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिए। कालीकोट खडाचक्र नगरपालिका 6 का 25 वर्षीय रमेश बहादुर साई र 28 वर्षीय कृष्णबहादुर साई पक्राउ परेका हुन्। उनीहरूबाट दुईवटा भालुका पित्त बरामद भएका छन्। दुईवटाको 568 ग्राम तौल रहेको छ। उनीहरूमाथि अनुसन्धानका लागि डिभिजन वन कार्यालय आतिसारमा बुझाइएको छ। सप्तरीमा छठ पर्व मनाउने क्रममा पोखरीमा डुबेर एकजनाको मृत्यु भएको छ। सप्तरीको कञ्चनरूप नगरपालिका 9 ठिडा स्थित पोखरीमा डुबेर स्थानीय 50 वर्षीय सुरज रामको मृत्यु भएको इलाका प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। छठ पर्वमा उडाउँदो सूर्यलाई अर्घ दिएको अवस्थामा पौडी खेल्ने क्रममा राम पोखरीमा डुबेर बेत्ता भएका थिए। स्थानीय र प्रहरीको सहयोगमा खोजी गर्दा मृत्यु फेला पारिएको थियो।
जेनजी आन्दोलनको मूल उद्देश्य भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थापनाका लागि हो, सत्ता कब्जा होइन। आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीकी छन्। 47 दिनदेखि सरकार सञ्चालनमा छ, तर यस सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले कानून तथा परम्परा अनुसार सम्पत्ति विवरण सार्वजनिक गर्न ढिलाइ गर्दा पारदर्शिता र जवाफदेहीमा नकारात्मक प्रभाव परेको छ। भदौ असोजमै मन्त्री बनेकाहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने थियो। संसद पुनर्स्थापनापछि बनाइएको परम्परा अनुसार सम्पत्ति सार्वजनिक गर्नु नै भ्रष्टाचार न्यूनीकरण र नागरिक विश्वास बढाउने महत्त्वपूर्ण उपाय हो। यसले सरकारको स्वच्छ छवि कायम राख्न मद्दत गर्छ। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले 2026 फिफा विश्वकप खेल्ने चाहना व्यक्त गरेका छन्। आउँदो वर्ष उनी 39 वर्षको उमेरमा पुग्नेछन्। मेस्सीले अमेरिका, मेक्सिको र क्यानाडामा हुने विश्वकपमा अर्जेन्टिनालाई प्रतिनिधित्व गर्न चाहेको बताएका छन्। सन् 2022 को कतार विश्वकपमा अर्जेन्टिनाले मेस्सीकै कप्तानीमा उपाधि जितेको थियो र उनले गोल्डेन बल पनि जितेका थिए। हाल मेस्सी अमेरिकन लिगको इन्टर मियामी क्लबमा खेलिरहेका छन्। सन् 2028 सम्ममा सम्झौता नवीकरण गरेका छन्। यदि 2026मा विश्वकप खेल्ने भए यो मेस्सीका लागि छैटौं संस्करण हुनेछ। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारी साम्बा फेरि एकपटक चर्चामा छाएकी छिन्। टाई नेसन्स महिला मैत्रीपूर्ण खेलमा सावित्राका 2 गोलको मद्दतमा नेपालले भारतलाई 2-1 ले पराजित गर्यो। पछिल्लो 6 वर्षमा नेपाल भारतसँग अपराजित रहेको छ भने साफ महिला च्याम्पियनसिप र मैत्रीपूर्ण खेलमा सावित्राका गोलले निर्णायक भूमिका खेलेका छन्। उनले अहिलेसम्म 60 खेलमा 68 गोल गरिसकेकी छिन् र नेपालका लागि सर्वाधिक गोलकर्ता बनेकी छिन्। सावित्राले अन्तर्राष्ट्रिय खेलमा भारतसँग 4 जितमा 3मा महत्वपूर्ण गोल गरेकी छिन्। उनको प्रदर्शनले टिमको सफलता र भारत विरुद्धको डोमिनेन्स कायम गरेको छ। आजका लागि अन्तिम समाचार। नेपाली उद्यमी डाक्टर समीर मास्केले स्थापना गरेको सूचना प्रविधि कम्पनी फ्युज मेसिन्सले अमेरिकामा नासडाक स्टक मार्केटमा बिहिबारदेखि कारोबार सुरु गरेको छ। 2 वर्ष अघि गरेको मर्जरपछि फ्युज नामबाट कारोबार गर्न सफल भएको कम्पनीले बौद्धिक कृत्रिमता एआई सम्बन्धी काम गर्दै आएको छ। कम्पनीमा हाल 350 कर्मचारी छन्, जसमा 260 जना नेपालमा कार्यरत छन्। नाडास्कले फ्युज मेसिन्स र सीएलएम एक्विजिसन बीचको साझेदारी प्रक्रिया पूरा भएको जनाएको छ। डाक्टर मास्के कम्पनीका प्रमुख कार्यकारी अधिकृत र क्रिप्टिन चाम्बर्स प्रमुख वित्त अधिकृत हुन्। यो उपलब्धिले नेपाली उद्यमीलाई विश्व बजारमा प्रवेश गराएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।